येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आज म तपाईँहरूको बिचमा एउटा वचन लिएर आएको छु।
आमेन।
प्रभुलाई थाहा छ, स्वर्ग जाने बाटो सजिलो छैन, तर म हार मान्न चाहन्न। कृपया मलाई दृढ विश्वास दिनुहोस्। आँधी बेहेरी आउँदा र मेरो हृदय डगमगाउँदा पनि म विश्वास गर्छु कि तपाईँ मेरो बलियो चट्टान र मेरो विश्वासको बल हुनुहुन्छ।
आमेन। हालेलुया।
तपाईँ मेरो साथमा हुँदा म कुनै पनि कुराबाट डराउने छैन।
हालेलुया।
आमेन।
आमेन।
साँच्ची नै हामीहरू कुनै पनि कुरामा हामी डराउनु हुँदैन। परमेश्वरलाई धन्यवाद गर्दै हामी सदैव परमेश्वरमा दृढ विश्वासको साथमा हामी अगाडि बढ्नु पर्दछ।
हालेलुया।
कुनै पनि आँधी हुरी बतासहरू आउँदाखेरि पनि हामी डराउनु हुँदैन, हामी डग्नु हुँदैन। साँच्ची नै स्वर्ग जाने बाटो यसै सजिलो छैन। आमेन। यो वचनद्वारा सबैलाई आशिष मिलेको होस्। जय मसीह।
जय मसीह। आज यो के अरे, परमेश्वरको छोरी शान्ति यानि कि मेरो श्रीमतीले आज केही स्वर्ग जाने बाटोको बारेमा केही आफ्नो विश्वासी परिवारहरूलाई, विश्वासीहरूलाई केही सुझावहरू दिन चाहेकी थिइन्। उनले सुझाव दिएकी छन्। यदि यो सुझाव तपाईँहरूलाई राम्रो लाग्यो, मन पर्यो भने तपाईँले सक्दो सेयर गर्नुहोला र तपाईँले वचनको फलो गर्नु, परमेश्वरमा विश्वास गर्नु। स्वर्ग जाने बाटो एकै मात्र उद्धारकर्ता येशू हुनुहुन्छ, उहाँ बाहेक कोही हुनुहुँदैन। सबैलाई जय मसीह।
जय मसीह।